फेरि पनि अटाएनन् नेमार ब्राजिलको नेसनल टिममा। नेमारका फ्यान्सहरूलाई एकदम नै दुःखको खबर छ। इन्जुरीबाट रिटर्न भएर सान्तोसमा लिग गेम खेले पनि ब्राजिलको नेसनल टिममा भने नेमार अटाउन सकेका छैनन्। कार्लो एन्चेलोटीले सेनेगल र ट्युनिसिया विरुद्धको दुईवटा इन्टरनेसनल फ्रेन्डली म्याचका लागि स्क्वाड पनि एनाउन्स गरिसकेका छन्। ब्राजिलले सेनेगलसँग 15 नोभेम्बर शनिबारको दिन 9:45 बजे बेलुका खेल्दैछ भने ट्युनिसियासँग 19 नोभेम्बर बुधबार बिहान नेपाली समय 1:45 बजे खेल्दैछ। यो भन्दा अगाडि 14 अक्टोबरमा भएको फ्रेन्डलीमा ब्राजिल जापानसँग 3-2 ले पराजित भएको थियो। नेमारले भने ब्राजिलका लागि अक्टोबर 2023मा उरुग्वे विरुद्ध खेल खेलेपछि अहिलेसम्म टिममा परेका छैनन्। नेमार टिममा किन परेनन् भन्ने कुरा ठ्याक्कै खुलाइएको भने छैन, तर इन्जुरीले गर्दा उनी टिममा नपरेको धेरैको ठम्याइ छ। फ्रेन्डलीका लागि बोलाइएका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। गोलकिपरहरू बेन्टो, एडरसन, हुगो सौजा, डिफेन्डरहरू Alex Sandro, Caio Henrique, Danilo, Eder Militao, Fabricio Bruno, Gabriel Magalhaes, Luciano Juba, Marquinhos, Paulo Henrique, Wesley। मिडफिल्डरहरू Andre Santos, Bruno Guimaraes, Casemiro, Fabinho, Lucas Paqueta। फरवर्डहरू Estevao, Joao Pedro, Luiz Henrique, Matheus Cunha, Richarlison, Rodrygo, Vinicius Junior, Vitor Roque।